छोरी नै पाउँछ।
मैले छोरै पाउँछ।
ए, धेरै पढेन मैले, 8 क्लाससम्म मात्र। सोझो भन्नु फेरि नआयो भने।
हाम्रो चाहिँ बाजी भएको छ 10,000मा। बच्चाहरूको काम रहेछ यार, यस्तो यस्तो लेख्ने त। प्लाच्याक्रा प्लिजिक छ यार बाटो पनि।
लसो मच्याङमा।
लसो फ्याफुल्ला, म कुन्साङ मैच्याङ। Welcome छ मैच्याङ युट्युब च्यानलमा। सो गाइस, आज चाहिँ के भन्छ, लगभग साँझ पर्नु थालेको छ भने अन्त हामी चाहिँ यहाँनिर बसिरहेको छ होइन च्याङ्बा? कहाँनिर भन्दा हाम्रो आफ्नै रुमनिर। अन्त यो चाहिँ हाम्रो नयाँ घर हो। अन्त खानासाना खाने अनि माटो घर चाहिँ हाम्रो पुरानो किचन होइन? अब नयाँ किचन चाहिँ हामीले बनाएको छैन। सो पुरानो घर हो त्यो चाहिँ। अन्त सो आज चाहिँ हामी वाकमा जानु लागिरहेको छ होइन च्याङ्बा?
जानु पर्यो नि त।
यस, हिजोको
अस्ति चाहिँ पानी परेर पनि गएन नि हामी।
पानी परेर पनि अनि अल्छी गरेर पनि। ओके गाइस, अनि हामी चाहिँ धेरै भयो कि वाक नगएको। अन्त अब एक्सर्साइज त गर्नुपर्छ यो बेलामा होइन। अनि यस्तो मिठो मिठो कमेन्ट हान्नु भएको रहेछ कि अन्त रुख काटेर त खानै नहुने रहेछ त।
मैले भनेन खानु हुँदैन भनेर।
यस गाइस, रुख काटेर चाहिँ खानु नहुँदो रहेछ भने। सो आजको भ्लग चाहिँ विशेष गरी एउटा कुरा छ है, आज चाहिँ च्याङ्बा र मैच्याङको आजी बाजी हुँदैछ होइन? के हुँदैछ अरे च्याङ्बा?
आज बाजी अब।
यस, ओके। अब अहिलेसम्म त बेबी चलिरहेछ, हामी त्यसमै खुसी छौँ होइन? अब खुसी पनि त हुनुपर्छ होइन च्याङ्बा?
टेन्सन त किन लिने?
ओके च्याङ्बा।
हजुर।
बेबी गर्ल कि बोय?
मलाई त गर्ल।
ओके, तिमीले त पहिलादेखि त्यस्तै भनेको थियौ, अघि होइन साथीहरू?
मैले पहिलेदेखि हो।
ओके, सो ल, तर मेरो चाहिँ बोय। है गाइस, एक्ज्याक्टली के हुन्छ होइन, अब छोरा हुन्छ कि छोरी हुन्छ त्यो त 2-3 महिनापछि थाहा नै, 3 महिना त के हुन्छ, 2 महिना होइन, 2 महिनापछि त थाहा नै हुन्छ। तर हामीले अहिलेसम्म पहिला चाहिँ झिस्काइ झिस्काइ भनिरहेको थियो भने अहिलेसम्म चाहिँ हामीले त्यो आजी बाजी चाहिँ राखेको थिएन होइन। तै पनि राखिदिउँ, एउटा मेमोरीको लागि हुन्छ होइन। अनि अब ओहो, मैले भनेको मिल्यो वा मिलेन भन्ने चिज पनि त हुन्छ नि त होइन च्याङ्बा? ओके, छोरी?
ए।
ओके, के? ओके गाइस, होइन, अन्त सो मैले छोरा, ल म चाहिँ भन्छु कि मैले छोरा पाउँछ, मैले छोरा पाउँछ। तिमीले के?
छोरी।
छोरी पाउँछ। मैच्याङले छोरी पाउँछ।
मैच्याङले छोरी पाउँछ।
मैच्याङले छोरी नै पाउँछ भनेर भन्न।
मैच्याङले छोरी नै पाउँछ।
मैले छोरै पाउँछ। ल ओके गाइस, हाम्रो चाहिँ आजी बाजी भएको छ 10,000मा। अब हात चाहिँ नहेर्नु, मेरो यताउता बच्चाहरूले कुहिदिएको। ओके, सो हाम्रो चाहिँ आजी बाजी भएको छ। आजी बाजी के भन्नु, बाजी भन्नु होइन। ओके, हाम्रो चाहिँ बाजी भएको छ 10,000मा। मैले छोरा पाएँ भने 10,000 देऊ है च्याङ्बा।
ल।
दिएन भने यसको म कट्टु झार्छु अन्त।
दिइहाल्छ नि, के यस्तो जित्यो भनेपछि अब बाजी मैले फेरि मैले भने चाहिँ भयो भने फेरि मैले दिनुपर्छ नि।
ए, मसँग त पैसा नै पैसा छ, म दिन्छु रे क्या। ओके, सो अलराइट गाइस, हल्का सेभिङ बेसी गर्छ नि त म है। त्यस्तो खर्च गर्छ मैले?
गर्दैन।
यस गाइस, त्यही भएर मसँग चाहिँ
अब गर्नुपर्ने ठाउँ त गर्नु पऱ्यो भयो, होइन?
यस, गर्छु कि, तर त्यति साह्रो पैसाहरू उठाउँदैन नि त। त्यही भएर चाहिँ मसँग पैसा छ भनेको है, हल्का सेभिङ गरेको पैसाहरू। फेरि पुरा धनी चाहिँ नसोच्न मलाई अन्त।
अब यस्तो बेला अलिअलि चाहिने, त्यही भएर चाहिँ सेभ गरेर राखेको छ भन्न खोजेको।
यस गाइस, ओके च्याङ्बा, ल ल, सबैजनाको अगाडि म भन्छ कि होइन, के गरेर मैले छोरी पायो भने यसलाई मैले 10,000 दिन्छ। अब तपाईँले भन्।
के गरी अब मैले अब छोरी भनेको छ होइन, के गरी उसले ल छोरा भनेको छ, उसले जित्यो भने चाहिँ उसलाई म 10,000 दिन्छु ल।
छोरा पायो भने म 10,000 दिन्छ भन।
छोरा पायो भने छोरा पायो भने चाहिँ म मैच्याङलाई 10,000 दिन्छ।
नअड्किकन भन। ल, ओके गाइस, हाम्रो चाहिँ आज बाजी भएको छ ल।
ल, ल।
ओके।
बिर्सिनु होइन नि फेरि, अहिले फेरि पछि दिएन भने।
भिडियो हुन्छ त के बिर्सिनु अन्त?
फेरि भरे दिएन भने त फेरि।
के भरेको कुरा हो?
पछि के अब?
2 महिनापछि? ओके, दिन्छु।
ल है, भनेको छ है साथीहरू, हेर्नु है।
अनि तपाईँहरू पनि कमेन्ट कुदाउँदै गर्नु कि, I mean लेख्नु कि साथीहरू, मैले भनेको मिल्छ कि यसले भनेको मिल्छ?
मैले भने मिल्छ, हेर्नु ल।
होइन ल, होइन, छोरै पाउँछ मैले, मेरो मनदेखि त्यस्तो भन्छ।
मेरो मनदेखि त छोरी पाउँछ जस्तो लाग्छ मलाई त, छोरी चाहिन्छ।
कुन एङ्गलबाट चाहिँ मैले छोरी पाउँछ जस्तो लाग्यो ल हेरेर भन। कुन एङ्गलबाट चाहिँ मैले छोरी पाउँछ जस्तो लाग्छ तिमीलाई?
अब खोइ के त, के एङ्गल त मैले हेर्न जान्दैन त्यस्तो त, तर मेरो मनदेखि चाहिँ त्यस्तो लाग्छ भने है।
मनदेखि लागेर भनेको? ल, मेरो पनि मनदेखि मलाई चाहिँ छोरा पाउँछ जस्तो लाग्छ, त्यही भएर मैले भनिदिएँ साथीहरू, होइन? सो ल, फाइनल कुरा यही हो। अब वाकमा जानु पनि ढिलो भइसक्यो र एक दुईजनाको चाहिँ मैले कमेन्ट हेरेको थिएँ कि च्याङ्बा, यस्तो मिठो मिठो कमेन्ट दिएछ कि, एक राउन्डको मात्र त्यो नाल कि के साल हुन्छ नि, हाम्रो तामाङ भाषामा सलै भन्छ, त्यो सल त्यो सल चाहिँ यति मात्र भेरेको छ भने एक्सर्साइज गर्दा गर्दा अन्त हिँड्दा हिँड्दा चाहिँ के हुन्छ अरे भने त्यो फुत्किन्छ, अथवा बच्चा चल्दा चल्दा पनि उसले निकालिदिन्छ अरे कि।
नाल भन्दो रहेछ।
यो कुरो चाहिँ मलाई डक्टरले पनि भनेको थियो र यस्तो हाम्रो अनुभवी हाम्रो दिदीबहिनीहरूले पनि कमेन्ट हान्नु भएको रहेछ कि, अन्त I'm so happy.
तर सबैजनाले सल्लाह सुझाव चाहिँ राम्रै दिनुभएको थियो, त्यही भएर पनि हामीले चाहिँ युट्युबमा हालेको कारण पनि, भनेको कारण पनि त्यही हो है।
यस।
किनकि अब हामीभन्दा अब हुन्छ नि, माइच्याङभन्दा अगाडि कति अब आमा भइसकेकोहरू हुन्छ होला, उनीहरू पनि यस्तो चिज अब प्रब्लमहरू भएको थियो होला। अनि अब केही अब हुन्छ नि, अब सल्लाह सुझावहरू आउँछ होला भनेर पनि हामीले त्यस्तो आशा पनि राखेको थियो, तर गर्नुभएको रहेछ होइन।
यसको लागि धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद। र साथै अहिलेसम्म पनि च्याङ्बा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो झिङ्गा होइन कति रन्केको आम्बो दुश्मनै भने चाहिँ ए पालेर राखेको झिङ्गा हो क्या। ओइ।
त्यही अब यस्तो
एकजनाले छ नि लाइभ बस्दाखेरि झिङ्गा आउँछ कि, ए यो त पालेर राखेको झिङ्गा भन्छ कि।
पालेर राखेको त होइन। अब यस्तोतिर अब फलफुलहरू के के अब लिएर राख्दाखेरि अब त्यही त हो नि, झ्यालहरू खोल्दाखेरि अब गाउँघरतिर आइहाल्छ नै होइन।
यस गाइस।
के गर्नु त, त्यही हो। अनि अघि मैले चाहिँ भने जस्तो होइन, च्याङ्बा च्यानललाई चाहिँ एकदम माया गरिदिनु होला होइन।
च्याङ्बाको एउटा कुरो भन्छु कि अहिले म यो टाइममा चाहिँ मैले आफ्नै पनि च्यानल चाहिँ ह्यान्डल गर्नु सकेको छैन, त्यो भएको कारणले सो कन्टिन्यू भ्लग भिडियोहरू पनि त आउँदैन होइन साथीहरू। अनि मैले चाहिँ आज डबल लुगा लगाएको चाहिँ के गर्नु, अब यो छोटो पेट देख्दो रहेछ है, अन्त यो म्याक्सी लगाइदिएको त्यो माथि। ओके गाइस, अनि च्याङ्बा च्यानललाई पनि अब म पछि पछि चाहिँ बेसी राम्रो बनाउँछ सोचेको छ। साथै अहिलेसम्म पनि अब केही छैन, हामी मिलेर भ्लग गर्छौँ होइन। सो मैच्याङ च्यानललाई पनि सपोर्ट गर्दै गर्नु होला। अब चाहिँ हामी जानु लाग्यो वाकमा।
गइहाल्ने?
यस।
ल।
अन्त एक बोतल पानी पनि बोकौँ च्याङ्बा।
हुन्छ।
पानी तताइदेऊ मलाई। अनि हामी वाकमा जाने, अन्त पानी पनि पर्लो जस्तो लागिरहेछ कि साथीहरू।
त्यही भएर चाहिँ।
त्यही भएर अनि विशेष गरी श्रीमानज्यू चाहिँ भन्दैन, हाम्रो चाहिँ खेपा भन्छ कि होइन। अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद।
किन?
अब आज त के भएको भन्नु साथीहरू, आज त बिहानै उठेर दुध अनि के अरे त्यो खजुर, नरिवल, काजु, बदम, स्याउ, केरा काटेर यस्तो गरिदिएको थिएँ, यस्तो गरेर। Thank you so much, thank you.
गर्नु पऱ्यो नि त, गर्नु पऱ्यो नि त अब।
लाइक मैले चाहिँ अब कति थर्काइरहेको हुन्छ, तैपनि अब यस्तो माया गर्छ मेरो बुढाले। मैले गर्छ नि होइन?
गर्छ।
यसलाई म पचेको रहेछ अन्त। ए, हो, यस्तै मलाई मान्छेहरूले भन्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्छ, कस्तो सोझो छ है यो च्याङ्बा, कति सोझो छ है। त्यस्तै लाग्छ क्या मलाई त। कमेन्टहरू हेर्छ नि, रियालिटीमा चाहिँ मलाई त्यस्तो सोझो लाग्दैन। त्यो कमेन्टहरू देखिरहँदाखेरि चाहिँ मेरो बुढा सोझो छ र जस्तो चाहिँ लाग्छ कहिले।
सोझो भन्नु फेरि नआयो भने फेरि सोझो धेरै मूर्ख हुन्छ नि फेरि।
त तैँले हान्नु लाग्यो मलाई? हान्नु लाग्यो त्यसो भए?
हो।
यसले मलाई हान्नु लाग्यो रे। गाइस, तर हाम्रो फेस मिल्छ है। अब छोरा पाउँछ कि छोरी पाउँछ त भने च्याङ्बा, तिमीपट्टि जान्छ कि मपट्टि जान्छ होला है?
अब मपट्टि चाहिँ नआओस् है।
तैँपट्टि आउँछ। छोरी पायो भने बाउपट्टि जान्छ अरे, बुझ्यौ? छोरा पायो भने आमापट्टि आउँछ अरे।
कसले भन्यो भएन?
कसम हो कि होइन साथीहरू, कमेन्ट गर्नु त। ओके, सो अलराइट गाइस, अब चाहिँ हामी निस्केको पानी सानी प्याक गरेर, सो सिधै भेटौँला बाटोमा है त।
सानो मैच्याङ आएको छ, मैच्याङ जस्तै अनुहार डिट्टो, मैच्याङ जस्तै होइन, बानी व्यवहार त्यस्तै। अनि मलाई अब सानो मैच्याङ अब हुन्छ नि, कहिलेकाहीँ अब मैच्याङ नहुँदाखेरि अब कतै जाँदाखेरि या हुन्छ नि माइततिर जाँदाखेरि छोरी चाहिँ मेरो साथमा हुँदाखेरि चाहिँ जे होस् मैच्याङ भएको अनुभव होस् कि।
ओके।
त्यस्तो होस् कि।
सानो च्याङ्बा आउँछ, लेखेर राख्नु।
ल।
सानो च्याङ्बा आउँछ, अनि सानो च्याङ्बा आयो भने मैले 10,000 पाउँछ। Okay, let's go. अहिले चाहिँ हामी घरबाट निस्केको, अनि यस्तो बर्खामा नि के वाक जानु है गाउँघरतिर। यस्तो प्लाच्याक्रा प्लिजिक छ यार, बाटो पनि के गर्ने है, गाह्रो छ। यो बाटो पनि बिजोग छ, उता उता कति बिजोग होला साथीहरू।
एकदम केयर गरेर हिँड्नुपर्ने हुन्छ कि ठाउँ ठाउँमा चाहिँ यस्तै यस्तै खाल्टाखुल्टी अनि चिप्लिने रातो माटो छ। अन्त अब चाहिँ हामी उता स्कुलनिर पुगेर भेट्नेछ है साथीहरू। ल पुग्नु पुग्नु लाग्यो स्कुल डाँडामा चाहिँ। च्याङ्बा, हे च्याङ्बा चाहिँ यहाँ पानी बोकेर हिँड्दैछ है।
पानी पर्ला जस्तो चाहिँ भइरहेको छ।
के अन्त बाटो त जता पनि प्लाचक र प्लिचिक छ त।
के भन्छ यस्तो?
ल भएको कुरा गरेको अन्त के भन्नु,
अब यस्तै छ नि,
गाह्रो छ।
घरमा अब यसो बसिरहनु भन्दा त नि अब यताउता अलि डोलाउनु पऱ्यो, हिँडाउनु पऱ्यो होइन। अब त्यसो गऱ्यो भने अलिक राम्रो हुन्छ कि भनेर चाहिँ अब यस्तो यस्तो उता वाकमा लिएर आएकोलाई चाहिँ
सेतो भले कोयाक कोयाक खुट्टा पनि यस्तो सुनेर आउँछ कि साथीहरू, के कुरा गर्नु यार, हिँड्नु पनि गाह्रो। अब चाहिँ हामी आइपुग्नु लाग्यो हाम्रो स्कुलमा। सो स्कुलमा पुगेपछि भेट्छ है त। फाइनली हामी चाहिँ स्कुलमा आयो। अन्त जहिले पनि वाक गर्नु चाहिँ हामी यहाँ स्कुल ढाडामै आउँछ, किन भन्दाखेरि सुनसान छ, कोही पनि छैन, कोही पनि हुँदैन होइन च्याङ्बा?
हो।
हाम्रो पानी चाहिँ पर्ला जस्तो छ है साथीहरू। अब यस्तो छ है हाम्रो गाउँको स्कुल। यो स्कुलमा मेरो बच्चा पठाउनुपर्छ।
पहिला बाउ पढे पनि यही हो, अब
बच्चाले नि यहीँ पढ्छ भने। ल हाम्रो कुरा सुनेर हाँसिरह होला यार एक दुईजना त।
ल है साथीहरू, हामी चाहिँ यता अनि अलिअलि टिकटक भिडियो पनि बनाऊँ होइन भनेर पनि आएको थियो। ल मैचाङले फेरि स्ट्यान्ड भचाइदियो। मैचाङले चाहिँ जति स्ट्यान्ड भए पनि अब के भन्छ,
टिक्दैन, आफै भाँचेको, मैले भाँच्ने भनेर होइन।
टिक्दैन रहेछ है यसलाई यो अलि टिकाउ पनि हुँदैन रहेछ यस्तो स्ट्यान्डहरू। कति अहिलेसम्म 6-7 वटा स्ट्यान्ड जति चाहिँ अब मैचाङले भाँचाइसक्यो होला है, टिक्दैन रहेछ यो।
टिक्दैन रहेछ कि।
त्यही हो साथीहरू होइन, अब छैन अब स्ट्यान्ड, अब यसलाई बनाउनु पर्छ होला भरेतिर अब फुर्सद हुँदाखेरि। त्यही हो साथीहरू, अनि हामी चाहिँ अब एकछिन अब मैचाङलाई चाहिँ अब अनि एक्सर्साइज गर्न दिनु पर्यो।
अनि म तपाईँहरूलाई देखाउँछु कि मैले कस्तो एक्सर्साइज गर्छु थोरै। पानी चाहिँ पर्ला जस्तो छ। अनि गाइजहरू मेरो चाहिँ एक्सर्साइज कस्तो भन्दाखेरि मैले पनि त्यो युट्युबतिर हेरेर के भन्छ अरे सिकेको हो कि। अन्त त्यो नर्मल डेलिभरी गर्न चाहनुहुन्छ भने यस्तो यस्तो के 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 गर्नुपर्छ अरे। म चाहिँ यस्तो हान्नु लाग्यो अहिले। वान, आइया उठ्नै गाह्रो छ है मोटी भएपछि त। टू, एट, यस्तो यस्तो चाहिँ एक्सर्साइज गर्नु लाग्यो म यहाँ। अब जम्मै कुरा तपाईँहरूलाई के देखाइराख्नु। अनि अरू अरू पनि दुई तिनवटा एक्सर्साइजहरू छ जुन चाहिँ म अब डेली रूपमा चाहिँ गर्नेवाला छ है। अन्त सो त्यही गाइजहरू, अनि पुरा हरियो छ है। ल
अलि फटाफट एक्सर्साइज गर है मैचाङ, फेरि भोलि पर्सि गाह्रो होला नि फेरि।
के गाह्रो हुनु?
भोलि पर्सि फेरि गाह्रो हुन्छ नि बच्चा पाउनुलाई फेरि। एक्सर्साइज गर एक्सर्साइज।
खै यार गाह्रो छ कि एक्सर्साइज गर्नुलाई पनि।
गाह्रो त हुन्छ नि त नि, पछि सजिलो हुन्छ नि त नि।
त नि गाह्रो छ साथीहरू, गाह्रो छ, गाह्रो छ।
गाह्रो त हुन्छ नि एक्सर्साइज त नि, कहाँ सजिलो हुन्छ त
अन्त गाह्रो छ साथीहरू। अन्ज्याङबा।
हजुर।
कति क्लास पढ्यो रे?
यो स्कुलमा?
अँ।
यो स्कुलमा मैले 5 क्लाससम्म पढेँ।
5 कक्षासम्म?
अँ।
तिमीले पढेको चाहिँ कति हो?
मैले धेरै पढेन, मैले 8 क्लाससम्म मात्र, 8 क्लास पास गरेँ मैले।
जम्मा 8 कक्षा पढेको?
अँ।
अपुई ल गाइजहरू, च्याङ्बाले 8 कक्षासम्म पढेको रे।
त्यति बेला चाहिँ यो ठुल्ठुलो, अब अहिले चाहिँ ठुल्ठुलो बिल्डिङ स्कुलहरू भएको छ अब होइन, बिल्डिङै भनौँ न यसलाई होइन।
यस्तो।
त्यति बेला चाहिँ हामी पढ्दाखेरि चाहिँ यस्तो ठुल्ठुलो थिएन।
कस्तो छाप्रो थियो?
छाप्रो होइन, पछाडि छ नि पुरानो स्कुल छ नि त।
ए, त्यो माटोको?
माटोको स्कुलमा पढाएको थियो। 5 क्लाससम्म चाहिँ पढ्यो, त्यसपछि चाहिँ अनि मुनि भङ्गाल स्कुलमा चाहिँ पढाएको थियो मदन बासमा।
8 कक्षासम्म त्यहाँ पढेको?
त्यहाँसम्म 8 क्लाससम्म त्यहाँ पढ्यो। 14 क्लास, 14 वर्षको उमेर चाहिँ थियो म 8 क्लास पास गर्दाखेरि।
अनि कि तिम्रो के भन्छ अरे सपना के थियो?
सपना त के हुनु, मेरो त सपना केही थिएन, यस्तो पढेर आर्मी के के हुन्छ अब हुन्छ नि, त्यस्तो चाहिँ केही थिएन।
आछे, कस्तो खालको मान्छे हो यो?
म पढ्दाखेरि अहिले कोरिया जापानहरूको अब त्यस्तोहरू अहिले जान्छ नि, अब त्यस्तो चाहिँ अहिले जस्तो चाहिँ थियो भने चाहिँ म सायद अब म जापान जान्छु, म कोरिया जान्छु त्यस्तो चाहिँ सोच्थेँ होला होइन। त्यति बेला सानोदेखि नै अब बाउबाजेसँगै होइन अब लामा काममा गएको भएर चाहिँ अब त्यही हो, मलाई चाहिँ सानोदेखि नै लामा बन्न मन थियो।
ढ्याङ र थाहा
स्कुलपट्टि चाहिँ फटक्कै दिमाग थिएन, खालि लामा पढ्न जाने गुम्बामा जाने जस्तो सोच्थ्यो। त्यही अनुसार म गुम्बामा गएको म।
ल खत्तम। भनेपछि इन्जिनियर, डाक्टर, आर्मी भन्ने तिम्रो मन थिएन?
म थिएन, मेरो बाउबाजेदेखि लामा हो होइन, अब धार्मिक अब यस्तो अब हुन्छ नि लामो काम गर्थ्यो भने म चाहिँ त्यही गर्छु भन्ने चाहिँ पहिलेदेखि नै मेरो सोच त्यही थियो। अनि म त्यही अब त्यस्तै भएर त्यस्तै गरिरहेको छु मैले अब।
या हो, या हो। अनि
अब पछि चाहिँ अब मेरो बालबच्चा चाहिँ यतै पढाउँछु सोचिरहेको छु मैले।
के बच्चा निस्किया छैन, पढाउने कुरा गर्छ त।
होइन, अब किन पछि त अब पढाउनै पर्छ पो होइन। अनि अब यता अब त्यही बोर्डिङतिर पढाउँ भने के के भएर अब खर्च पनि बढी हुन्छ। त्यो पनि अहिले यता बसहरू चल्दैन नि त, बोर्डिङ स्कुलको बसहरू चल्ने यस्तो। त्यही भएर चाहिँ
यो चकचके बच्चाहरूको काम रहेछ यार, यस्तो यस्तो लेख्ने त।
अन्त बच्चातिर लेखिहाल्छ, हामीले पनि पहिला लेखेको थियो।
ए
अब त्यो बच्चा बदमासै हुन्छ नि त, बच्चाहरू बिगो बिगो कामै गर्छ। अनि अब यसमा 5सम्म छ होइन, अब पढ्नेले जहाँ पढाए पनि राम्रै पढ्छ होइन।
हो, सही हो।
अब त्यही भएर चाहिँ अब यसमा बानी जाओस् न त होइन बच्चाहरूलाई। अब यहाँ भए चाहिँ घरमा छेउमा पनि हुन्छ, अनि दिउँसोतिर यस्तो आउनुले पनि भयो। अनि कहिले चाहिँ अब खाना नपाकेर अब खाना नखाएर स्कुल गए पनि पछि अब हाफ टाइमतिर आएर खाना खान पनि मिल्छ।
बच्चा हेर्नलाई
अहिले त खाजाको पनि सुविधा दिन्छ।
So sweet. अन्त कि कस्तो देख्छ होला गाइजहरू,
पहिला चाहिँ अब हामी पढ्दाखेरि चाहिँ खाजा पाउँदैन थियो स्कुलमा, अहिले चाहिँ प्रायः अब खाजा दिन्छ, खाजा दिन्छ पहिला चाहिँ।
खाजा दिँदो रहेछ। यसले मेरो बच्चालाई कहिले लिएर आउँछ होला यो स्कुलमा?
यहाँ त अब ठुलो हिँड्न थाल्छ।
अब बाँच्नु चाहिँ बाँच्नुपर्छ म साथीहरू। यस्तो मिठो मिठो सपना बुनेको छ हामीले होइन बुढा।
हो।
ल अब एक्सर्साइज चाहिँ गर्नु पऱ्यो यार, छोड्नु हुँदैन।
राम्रो।
ल च्याङ्बा ल, अब पुरै घुम्म परिरहेको छ क्या साथीहरू, पुरै घुम्म छ हेर्नु न। आम्बो ल गाह्रो छ। हो थाक्यो साथीहरू, एकछिन एक्सर्साइज गरेको त होइन, त्यस्तै हो अब के गर्ने च्याङ्बा, गाह्रो छ गाह्रो छ।
थाक्छ नि त यस्तो बेला। अब हामी पनि अब त्यही हो, अब छिटो घर जानुपर्छ है, फेरि पानी पनि पर्ला।
पानी पर्नु लागेको छ कि।
अनि त्यही पनि अनि घरमा गएर अब खाना पनि बनाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ हामी अब छिटो फर्किन्छौँ होइन। हाम्रो सबै सकिसकेको छ होइन एक्सर्साइज सबै चाहिँ।
यस एक्सर्साइज सकिसकेको छ भने सो मैले फेरि यो एक्सर्साइज गर्दाखेरि नि म यस्तो के च्याङ्बा होइन, यस्तो के गाइजहरू त्यो के भन्छ अरे मान्छेहरूले चाहिँ के गर्दो रहेछ नि, अब त्यत्रो एक्सर्साइज गर्नेहरूको पनि मैले सिएस भएको देखेको छ है। अनि त्यस्तोहरू देख्दाखेरि चाहिँ गर्न नि मन लाग्दैन, फेरि एक्सर्साइज गर्नुपर्छ, बच्चाको सल अड्केको निस्किन्छ, के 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 कमेन्ट आइरहेको थियो कि, अन्त त्यही भएर आज चाहिँ आएको।
गर्नुपर्छ नि। सो अब सबैको अब त्यस्तो हुन्छ भनेर पनि हुँदैन नि त।
ऐ ल
ल त्यो राख राख। ल के भन्ने छ?
I love you.
ल अब हामी चाहिँ अब घरतिर लाग्न लाग्यो साथीहरू है।
Yes guys, हामी घरतिर निस्किनु लाग्यो। अन्त यस्तो छ है भ्यू चाहिँ, ला ओ my गड।
यहाँ धेरै बस्नु पनि हुँदैन, जोको पनि आउँछ होइन। त्यो अब घर गएर चाहिँ खाना बनाउनु पर्ने छ। अनि ल गएकै साथीहरू, अनि त्यही हो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, धन्यवाद।
हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी अन्तिम अन्तिममा छ ल।
ल अनि यति भन्दै अनि हामी चाहिँ आज
यस गाइस, यति भन्दै आज चाहिँ हामी यहीँ भ्लग इन गर्न चाहन्छु होइन।
हजुर।
अब यहाँबाट म के के सिनहरू देखाउने मन थियो, तर कस्तो कुहिरो लागेको कारण चाहिँ केही खासै त्यस्तो राम्रो देखाउनु पाएन कि स्कुल बाहेक। अन्त सो यहाँ आएर चाहिँ मैले एक्सर्साइज गरेँ। सो एक्सर्साइज त गर्नुपर्छ नै होइन। अन्त सो I'm so happy, जे भए पनि खुसी छ, खुसी त हुनुपर्छ होइन। अन्त यहाँ आएर मैले बिगो बिगो काम गरेको छ कि। अन्त सो त्यही हो साथीहरू। सो यति भन्दै आजको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्छ। Okay, bye bye.
Bye bye.
अब घरमा जाने।